Hello, let's read today's Bible verse, verse of the day, भजन सङ्ग्रह 121को 1 to 4, and tomorrow चाहिँ हामी 4 to 8लाई हेर्नेछौँ। हे आज हामी चर्चमा पढ्दै थियौँ अनि म एकदम इन्करेज भइराखेको थिएँ। यसले धेरैचोटि बाइबल भर्सले मलाई है मेरो आफ्नै लाइफमा पनि धेरै इन्करेज गरेको छ अनि म आशा गर्छु तपाईँको जीवनमा पनि बाइबल भर्सले इन्करेज गर्नेछ। Let's read and be blessed. यसरी लेखेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्न कहिल्यै उँघ्नुहुने छैन। साँच्चै नै इजरायलीलाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर is there. तपाईँ र मलाई कहिले लड्नबाट, लडेको लडेकैबाट त्यत्तिकै छोड्नुहुन्न। He will pick you up. उहाँले उठाउनुहुन्छ। जब हामी पुकार्छौँ भने उहाँ जवाब दिन तयार हुनुहुन्छ। तपाईँ जस्तो सुकै अवस्थामा भएर गइराख्नु भएको होस्, होइन, गाह्रो भइराखेको होला, कतिचोटि हुन्छ, अनि त्यतिखेर God is there to listen to you, होइन। यो वचनद्वारा आफूले आफूलाई, अरू कोही छैन तपाईँको अगाडि इन्करेज गर्ने तपाईँलाई भने पनि God is there. परमेश्वर त्यहाँ हुनुहुन्छ। जब तपाईँ पुकार्नुहुन्छ भने उहाँको शान्तिले, उहाँको आनन्दले तपाईँलाई भर्नुहुन्छ। मानिसहरूको शान्तिले क्षणभरको हुन्छ, तर परमेश्वरको शान्ति जब तपाईँ लिनुहुन्छ भने त्यो एभर लास्टिङ, होइन, कहिले नाश भएर जाँदैन। हामीलाई कोही मान्छे चाहिँदैन हामीलाई इन्करेज गर्नका लागि। God is there to encourage you. Just read the Bible. Thank you and God bless.